ओम शान्ति। आज 2 तारिकको बाणी छ, 2/6/2025 सालमा बताउनुहुन्छ बाबा, मिछे बच्चे यादमा रह्यो भने टाढा हुँदा पनि साथमा हुनेछौ। यादद्वारा साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। यादमा रह्यो भने टाढा हुँदा पनि साथमा हुनेछौ। यादद्वारा साथको अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छन्। प्रश्न छ, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनको लागि कुन ज्ञान दिनुहुन्छ? दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनको लागि कुन ज्ञान दिनुहुन्छ? उत्तर छ, आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ, अहिले हामी ब्राह्मण वर्णका छौँ। यसभन्दा पहिला ज्ञान नहुँदा शूद्र वर्णका थियौँ, त्यसभन्दा पहिला वैश्य वर्णका थियौँ। दूरदेशमा रहने बाबाले यो दूरदर्शी बन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की वर्षा थे। ओम शान्ति। जो ज्ञानको सागरको साथमा छन् उनीहरूको लागि यो ज्ञानको वर्षा हो। तिमी बच्चाहरूको, तिमी बाबाको साथमा छौ। हुन त बेलायतमा छौ वा जहाँसुकै छौ, तर बाबाको साथमा छौ। याद त गर्छौ नि। जति पनि बच्चाहरू यादमा रहन्छन् उनीहरू सदैव बाबाको साथमा हुन्छन्। यादमा रहँदा साथमा रहन्छ र विकर्म पनि विनाश हुन्छन्। फेरि सुरु हुन्छ विकर्माजित सम्बत। फेरि जब रावण राज्य हुन्छ तब भनिन्छ राजा विक्रमको सम्बत, त्यो विक्रमाजित, त्यो विक्रमी। अहिले तिमी विकर्माजित बनिरहेका छौ, फेरि तिमी विकर्मी बन्छौ। यस समयमा सबै अति विकर्मी छन्, कसैलाई पनि आफ्नो धर्मको विषयमा थाहा छैन। आज बाबाले एउटा सानो प्रश्न सोध्नुहुन्छ, सतयुगमा देवताहरूलाई यो थाहा हुन्छ हामी आदि सनातन देवता धर्मका हौँ? उनीहरूलाई थाहा हुन्छ त देवताहरूलाई म सनातन धर्मको हुँ भन्ने देवताहरूलाई थाहा हुन्छ भनेर सोध्नुभयो बाबाले। जसरी तिमीले जान्दछौ हामी हिन्दू धर्मका हौँ, कसैले भन्छन् हामी क्रिस्चियन धर्मका हौँ, त्यसै गरी त्यहाँ सतयुगमा देवताहरूले आफूलाई देवी देवता धर्मका हुँ भन्ने सम्झन्छन्। विचारको कुरा हो नि, त्यहाँ अर्को कुनै धर्म हुँदैन जसले गर्दा सम्झ्युन् कि हामी फलानु धर्मका हौँ, हैन, म फलानु धर्मका हुँ भनेर सम्झिनु जरुरतै छैन सतयुगमा, किनकि अर्को दोस्रो धर्मै हुँदैन। यहाँ धेरै धर्म छन्, त्यसैले आफ्नो पहिचान दिनको लागि अलग नाम राखिदिएका छन्। त्यहाँ त हुन्छ नै एउटा धर्म, त्यसैले हामी यस धर्मका हौँ भन्नुपर्ने आवश्यकता हुँदैन। उनीहरूलाई पत्तो पनि हुँदैन अरू कुनै धर्म हुन्छन्, उनीहरूकै राज्य हुन्छ। अहिले तिमीलाई थाहा छ हामी सनातन धर्मका हौँ, देवताहरू कसैलाई पनि भन्न सकिँदैन, देवता अरू कसैलाई भन्न सकिँदैन। पतित भएका कारण आफूलाई देवता भन्न सक्दैनन्, पवित्रलाई नै देवता भनिन्छ। त्यहाँ यस्तो कुनै कुरा हुँदैन, अरू कसैसँग तुलना गर्न सकिँदैन। अहिले तिमी सङ्गम युगमा छौ, तिमीलाई थाहा छ आदि सनातन देवी देवता धर्म फेरि स्थापना भइरहेको छ। त्यहाँ त धर्मको कुनै कुरा नै हुँदैन, हुन्छ नै एक धर्म। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। यो जुन भनिन्छ महाप्रलय हुन्छ, अर्थात् केही पनि रहँदैन, यो पनि गलत हो। सही के हो बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रहरूमा त जलमय देखाइदिएका छन्। बाबा सम्झाउनुहुन्छ भारतखण्ड बाहेक बाँकी सबै जलमय हुन्छ। यति ठुलो सृष्टि के गर्छन्? एउटै भारतमा नै हेर कति गाउँ छन्। पहिला जङ्गल हुन्छ, फेरि त्यसबाट बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। त्यहाँ त केवल तिमी आदि सनातन देवी देवता धर्मका मात्र रहन्छौ। यो तिमी ब्राह्मणहरूको बुद्धिमा बाबाले धारणा गराइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ उँचाभन्दा उँचा शिव बाबा को हुनुहुन्छ, उहाँको पूजा किन गरिन्छ, आँक आदिको फुल किन चढाइन्छ? उहाँ त निराकार हुनुहुन्छ, भनिन्छ नाम रूप भन्दा न्यारा हुनुहुन्छ, तर नाम रूप भन्दा न्यारा कुनै चिज हुँदैन। त्यसो भए के हुनुहुन्छ त जसलाई फुल आदि चढाउँछन्? सबैभन्दा पहिला पूजा उहाँकै गरिन्छ। मन्दिर पनि उहाँकै बन्छन्, किनकि भारतवर्षका र सारा दुनियाँका बच्चाहरूको सेवा हुन्छ, मानिसहरूकै सेवा गरिन्छ नि। यस समयमा तिमीले आफूलाई देवता धर्मका कहलाउन सक्दैनौ। तिमीलाई थाहा छ, थाहा पनि थिएन हामी देवी देवता थियौँ, फेरि अहिले बनिरहेका छौँ। अहिले बाबाले सम्झाइरहनु भएको छ। त्यसैले सम्झाउनु पर्छ। यो ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। उहाँलाई भनिन्छ नै ज्ञानको सागर, नलेजफुल। गायन पनि छ, रचयिता र रचनालाई ऋषिमुनि आदि कसैले जान्दैनन्, नेति नेति भन्दै आएका छन्। जस्तै सानो बच्चालाई नलेज हुन्छ र जति ठुलो हुँदै जान्छ त्यति बुद्धिको ताला खुल्दै जान्छ।
बुद्धिमा आउँदै जान्छ, बेलायत कहाँ छ, यो कहाँ छ। तिमी बच्चाहरूले पनि पहिला यो बेहदको ज्ञानलाई केही पनि जान्दैनथ्यौ, यो पनि भनिन्छ। हुन त हामीले शास्त्र आदि पढ्थ्यौँ तर केही पनि बुझ्दैनथ्यौँ। मानिसहरू नै यस ड्रामामा कलाकार हुने, सारा खेल यी दुई कुरामा बनेको छ। भारतवर्षको हार र भारतवर्षको जित। भारतवर्षमा नै सतयुग आदिको समयमा पवित्र धर्म थियो, यस समयमा सबै अपवित्र धर्म बनेको छ। अपवित्रताका कारण आफूलाई देवता भन्न सक्दैनन्, फेरि पनि श्री श्री नाम राखिदिएका छन्। तर श्री अर्थात् श्रेष्ठ भनिन्छ पवित्र देवताहरूलाई। श्रीमद् भगवानुवाच भनिन्छ। अब श्री को भए त? जसले बाबाको सम्मुख ज्ञान सुनेर श्री भन्छन् अथवा जसले आफूलाई श्री श्री कहलाएका छन्। सोध्नुभयो बाबाले, जो सन्यासीहरू छन् उनीहरूलाई श्री श्री भनिन्छ वा जसले अहिले बाबाको ज्ञान सुनेर देवता बन्छन् उनीहरूलाई श्री भनिन्छ। बाबाको कर्तव्यमा जुन नाम राखिदिएका छन् ती नाम पनि आफ्नै लागि राखिदिएका छन्। यी सबै खुद्रा कुरा हुन्। फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, एक बाबालाई याद गरिराख। यही वशीकरण मन्त्र हो। तिमीले रावणमाथि विजय प्राप्त गरेर जगतजित बन्छौ। घरिघरि आफूलाई आत्मा सम्झ। यो शरीर त यहाँ पाँच तत्त्वले बनेको छ, बन्छ छुट्छ फेरि बन्छ, तर आत्मा त अजर अमर अविनाशी छ। अविनाशी आत्माहरूलाई अहिले सङ्गम युगमा अविनाशी बाबाले पढाइरहनु भएको छ। जतिसुकै विघ्न आदि परे पनि, मायाका तुफान आए पनि तिमी बाबाको यादमा रहने गर। तिमीले बुझेका छौ हामी नै सतोप्रधान थियौँ, फेरि हामी नै बिस्तारै बिस्तारै तमोप्रधान बनेका छौँ। तिमीहरू मध्ये पनि नम्बरवारले जान्दछन्। तिमी बच्चाहरूको बुद्धिमा छ हामीले नै सबैभन्दा पहिला भक्ति गरेका हौँ। अवश्य जसले सबैभन्दा पहिला भक्ति गरेको छ उसैको शिवको मन्दिर बनाएका छन्, किनकि धनवान पनि उनीहरू नै बन्छन् नि। ठुला राजाहरूलाई देखेर अरू राजाहरू र प्रजाले पनि त्यस्तै गर्छन्। सबै डिटेलका कुरा हुन्। एक सेकेन्डमा जीवन मुक्ति भनिन्छ। फेरि सम्झाउनमा कति वर्ष लाग्छ। ज्ञान त सजिलो छ, त्यसमा त्यति समय लाग्दैन जति यादको यात्रामा लाग्छ। पुकार्छन् पनि बाबा आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन् कि बाबा हामीलाई विश्वको मालिक बनाउनुहोस्। सबैले भन्छन् पतितबाट पावन बनाउनुहोस्। बाबा पावन दुनियाँ भनिन्छ सतयुगलाई, पतित दुनियाँ भनिन्छ यस कलियुगलाई। पतित दुनियाँ भन्दा भन्दै पनि आफूलाई चिन्दैनन्, आफैप्रति घृणा राख्दैनन्। तिमीले कसैको हातको बनाएको खाँदैनौ, तब भन्छन् कि हामी अछुत हौँ र? अरे तपाईँ आफैले भन्नुहुन्छ नि पतित त सबै छन् नि, तिमीले पनि भन्छौ हामी पतित त हौँ, देवताहरू पावन छन्, त्यसैले पतितलाई के भनिन्छ? गायन पनि गरिन्छ, अमृत छोडेर विष किन खान्छौ? विष त खराब हो नि। बाबा भन्नुहुन्छ यो विषले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ र यसलाई कहाँ पोइजन सम्झन्छन् र? काम विकारलाई पोइजन विष सम्झँदैनन्, दुःख सम्झँदैनन्। जस्तै अम्मली अम्मल बिना रहन सक्दैन, मदिराको बानी परेको मानिस मदिरा बिना रहन सक्दैन। लडाइँको समयमा उनीहरूलाई मदिरा पिलाएर नशा चढाएर लडाइँमा पठाइदिन्छन्। नशा मिल्यो बस सम्झन्छन् हामीले यस्तो गर्नु छ। ती मानिसहरूलाई मर्ने कुनै डर हुँदैन, जतिसुकै बम लागेर बम सहित गिर्छन्। गायन पनि छ, मुसलहरूको लडाइँ लाग्यो। सही कुरा अहिले तिमीले यथार्थमा देखिरहेका छौ। केवल पहिला पढ्थ्यौ, पेटबाट मुसल निकाले, फेरि यो गरे। अहिले यथार्थमा तिमीले बुझेका छौ पाण्डव को हुन्, कौरव को हुन्। स्वर्गवासी बन्नको लागि पाण्डवहरूले जीवन छँदै देह अभिमानबाट गल्ने पुरुषार्थ गरे। तिमीले अहिले यो पुरानो जुत्ता छोड्ने पुरुषार्थ गर्छौ, भन्छौ नि पुरानो जुत्ता छोडेर नयाँ लिनु छ। बाबाले बच्चाहरूलाई नि सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, मेरो नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भक्ति मार्गका लागि कति मन्दिर आदि बनाउँछन्, नाम पनि धेरै राखिदिएका छन्। देवी देवताहरूका पनि यति धेरै, देवीहरूका पनि यति धेरै नाम राखिदिन्छन्। यस समयमा तिम्रो पूजा भइरहेको छ, यो पनि तिमी बच्चाहरूले जान्दछौ। जसको पूजा गर्थ्यौँ उहाँले हामीलाई पढाइरहनु भएको छ। जुन लक्ष्मीनारायणका हामी पुजारी थियौँ त्यो अहिले हामी आफै बनिरहेका छौँ। यो ज्ञान बुद्धिमा छ। सिमरण गरिराख, फेरि अरूलाई पनि सुनाऊ। धेरै छन् जसले धारणा गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ धेरै धारणा गर्न सक्दैनौ भने अर्जा छैन। यादको त धारणा छ नि, बाबालाई याद गरिराख। जसको मुरली चल्दैन उनीहरू यहाँ बसेर सिमरण गरून्। यहाँ कुनै बन्धन झन्झट आदि छैन।
घरमा बालबच्चा आदिको वातावरण देखेर त्यो नशा हराउँछ। यहाँ चित्र पनि राखिदिएका छन्। कसैलाई पनि सम्झाउन धेरै सजिलो छ। ती मानिसहरूले त गीता आदि पुरै कण्ठ गर्छन्। सिक्खहरूलाई पनि ग्रन्थ कण्ठै हुन्छ। तिमीले के कण्ठ गर्नु छ? बाबालाई तिमीले भन्छौ पनि बाबा यो बिल्कुल नयाँ चिज हो, यो एउटै समय हो जब तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। 5000 वर्ष पहिला पनि सिकाएको थिएँ, अरू कसैको ताकत छैन जसले यसरी सम्झाउन सकोस्। ज्ञानका सागर एक बाबा हुनुहुन्छ, अरू कसैलाई पनि ज्ञानको सागर भन्न सकिँदैन। आजकल त यस्ता पनि धेरै निस्केका छन् जसले भन्छन् हामीले अवतार लिएका छौँ। त्यसैले सत्यको स्थापना गर्न कति गाह्रो हुन्छ। तर पनि गायन छ, सत्यको डुङ्गा हल्लिन्छ तर डुब्न सक्दैन। अहिले तिमी बच्चाहरू बाबाको पासमा आउँदा दिलमा कति खुसी हुन्छ। पहिला यात्रामा जान्थ्यौ त्यति बेला के दिलमा आउँथ्यो, अहिले घरबार छोडेर यहाँ आउँदा के विचार आउँछन्? हामी बापदादाको पासमा जाँदैछौँ। बाबाले यो पनि सम्झाउनु भएको छ, मलाई केवल शिव बाबा भनिन्छ, जसमा म प्रवेश गरेको छु यिनलाई ब्रह्मा भनिन्छ। अहिले दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ आत्मा कसरी सारा चक्रमा भिन्न भिन्न वर्णमा आयो, यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीले विचार गर्छौ अहिले हामी ब्राह्मण वर्णका छौँ, यसभन्दा पहिला शूद्र थियौँ। ग्रेट ग्रेट ग्रान्डफादर बाबा हुनुहुन्छ, ग्रेट शूद्र, ग्रेट वैश्य, ग्रेट क्षत्रिय, त्यसभन्दा पहिला ग्रेट ब्राह्मण थिए। अब यो कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। तिमीलाई थाहा छ हाम्रो बाबा दूर देशबाट ब्रह्माको शरीरमा आउनु भएको छ। श्रीकृष्णले यो ज्ञान कहाँ दिन सक्छन् र शिवले नै दिनुहुन्छ। श्रीकृष्णलाई बाबा भन्न सकिँदैन। बाबाबाट नै 21 जन्मको लागि वर्षा मिल्छ। अहिले तिमीलाई थाहा छ हामीले 21 जन्म आधाकल्पको लागि वर्षा लिइरहेका छौँ। 21 पिँढी अर्थात् पुरा आयु। शरीर वृद्ध भएपछि समयमा शरीर छोड्छन्, जस्तै सर्पले पुरानो काँचुली छोड्छन्। तिमी बच्चा, तिमी सच्चा सच्चा ब्राह्मण हौ, तिमीलाई कुमालकोटी पनि भनिन्छ। भ्रमरीले भुँ भुँ गर्छ र आफू जस्तै बनाउँछ नि। उदाहरण पनि अहिले सबै अहिलेका हुन्। तिमी प्रिय बच्चा बनेका छौ। बच्चाहरूलाई नुरे रत्न भनिन्छ। बाबा भन्नुहुन्छ, हे मेरा प्यारा नुरे रत्नहरू, तिमीलाई मैले आफ्नो बनाएको छु। यस्ता बाबालाई जति याद गर्छौ त्यति पाप काटिँदै जान्छ। अरू कसैलाई याद गर्नाले पाप काटिँदैन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जीवन छँदै देह अभिमानबाट गल्ने पुरुषार्थ गर्नु छ। यो पुरानो जुत्तामा अलिकति पनि ममत्व राख्नु छैन। 2 नम्बर छ, सच्चा सच्चा ब्राह्मण बनेर किराहरूमाथि ज्ञानको भुभु गरेर उनीहरूलाई आफू समान ब्राह्मण बनाउनु छ। सच्चा ब्राह्मण बनेर किराहरूमाथि ज्ञानको भुभु गरेर उनीहरूलाई पनि आफू समान ब्राह्मण बनाउनु छ। वरदान छ, अमृत बेलाको महत्व जानेर खुला भण्डाराबाट आफ्नो झोली भर्ने तकदिरवान भव। अमृत बेला वरदाता भाग्यविधाताबाट जुन तकदिरको रेखा खिचाउन चाहन्छौ खिचाउ, किनकि त्यस समयमा बाबा भोला भण्डारीको रूपमा लफुल हुनुहुन्छ। त्यसैले मालिक बन र अधिकार ल्याऊ। खजानामा कुनै ताला चाबी छैन। त्यस समयमा केवल मायाको बहानाबाजीलाई छोडेर एक संकल्प गर, बाबा म जो हुँ जस्तो हुँ हजुरकै हुँ। मन बुद्धि बाबालाई सुम्पेर तख्त नसिन बन्यो भने बाबाका सर्व खजाना आफ्नो अनुभव हुन्छ। स्लोगन, यदि सेवामा स्वार्थ भाव मिक्स छ भने सफलता पनि मिक्स हुन्छ। त्यसैले निस्वार्थ सेवाधारी बन। ओम शान्ति।